राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा यही असार 7 देखि 9 गतेसम्म हुँदैछ। रास्वपाको संशोधित विधान मस्यौदामा के के छ, साथै महाधिवेशन स्थलको तयारीका विषयमा जानकारी दिन सहकर्मी दशरथ राई र चितवनबाट राजु चौधरी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरुमा दशरथ जी, रास्वपाको महाधिवेशन आउन अब 3 दिन मात्रै बाँकी छ। संशोधित विधान मस्यौदामा के छ?
मेनुका, यहाँले भनेअनुसार नै रास्वपाको महाधिवेशन सुरु हुन अब 3 दिन बाँकी छ। असार 7 देखि 9 गते चितवनमा गर्ने रास्वपाले निर्णय गरिसकेको छ। त्यो अनुसार तयारी पनि तीव्र पारेको चाहिँ रास्वपाले जनाएको छ। भर्खरै मात्र निर्वाचन रास्वपाका निर्वाचन केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसी यतिखेर चितवन पुगिसक्नु भएको छ निर्वाचन प्रयोजनको व्यवस्थापन गर्नको लागि। रास्वपाको विधानमा 100 सभापति सहित 136 जनाको केन्द्रीय समितिको विधान खाका तयारी गरेको छ भने 16 सदस्य रहनेछ। 16 सदस्य मध्येमा पनि 9 सदस्य पदाधिकारी चाहिँ प्रत्यक्ष निर्वाचनबाट निर्वाचन हुनेछ भने पहिलो निर्वाचनमा चाहिँ सभापति सहित 79 जना केन्द्रीय सदस्यहरू चाहिँ प्रत्यक्ष प्रतिनिधिबाट, महाधिवेशन प्रतिनिधिहरूबाट चाहिँ चुनिने व्यवस्था गरेको छ विधानमा, प्रस्तावित विधानमा। यस अलावा सभापतिले 6 जना पदाधिकारी मनोनयन गर्ने र 29 जना केन्द्रीय सदस्य पनि सभापतिले नै मनोनयन गर्ने विधानमा प्रस्तावित गरिएको छ। जुन विधान चाहिँ भर्खरै मात्र हामीले प्राप्त गरेको छ, दुई तिन दिन अगाडि मात्रै हामीले कान्तिपुर टेलिभिजनले चाहिँ प्राप्त गरेको विधानमा ती उल्लेख गरिएको छ। यद्यपि त्यो विधानमा चाहिँ समावेशिता, समावेशी, समानुपातिक चाहिँ प्रतिनिधिहरू चाहिँ नगरिएको भनेर रास्वपाकै कतिपय नेताहरूले चाहिँ असन्तुष्टि जनाइरहेको छ। यद्यपि यो विधान महाधिवेशन हलबाट स्वीकृति भएर कार्यान्वयनमा जाने भएकोले पनि त्यो विधान अझै पनि संशोधन हुन्छ भन्ने चाहिँ कतिपय नेताहरूले चाहिँ असन्तुष्टि पोखिरहेको अवस्था छ भने यतिखेर रास्वपाको विधान महाधिवेशनमा प्रस्तुत गर्ने पार्टीको विधान सम्भवतः प्रस्तावित विधान तयारी भइसकेको अवस्था छ। मेनुकाजी।
दशरथजी, हामीसँग यति बेला चितवनबाट सहकर्मी राजु चौधरी पनि हुनुहुन्छ जोडिनु भएको। राजुजी, अब महाधिवेशन आउन 3 दिन मात्रै बाँकी छ, तयारी के कसरी भइरहेको छ, तयारी कहाँ पुग्यो?
मेनिकाजी, यति बेला म यो भरतपुर 10 स्थित यो गेस्ट हाउस चौरमा रहेको छु र यही ठाउँमा रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशनको समुद्घाटन सत्र हुँदैछ र अहिले यहाँ चाहिँ कामहरू भइरहेको छ। पृष्ठभूमि पनि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ जर्मन ह्याङ्गर भन्दो रहेछ। यो चाहिँ एउटा चाहिँ हल बनाउँदैछ। 3वटा हल यो ठाउँमा निर्माण हुनेछ, ठुल्ठुला हल निर्माण हुन्छ र त्यो हलमा चाहिँ बन्द सत्र गर्ने तयारी छ र हिजो बेलुकादेखि चाहिँ यहाँ सामानहरू ल्याउने काम चाहिँ चलिरहेको छ र आज यो त्यो ल्याएका सामानहरू फिटिङ गर्ने कामहरू अगाडि बढेको छ र 5 गते भित्रमा यो ठाउँमा चाहिँ 3वटा ठुल्ठुला ह्याङ्गर चाहिँ निर्माण गर्ने, हल निर्माण गर्ने चाहिँ तयारी भइरहेको छ। त्यही अनुसार चाहिँ अहिले काम चाहिँ अगाडि बढिरहेको अवस्था छ भने बन्द सत्र हुने भनेको क्षेत्र चितवन उद्योग सङ्घको औद्योगिक प्रदर्शनी केन्द्र, त्यहाँ भने खासै काम अगाडि बढेको छैन, किनकि त्यहाँ चाहिँ त्यो ठाउँलाई अझै पनि उद्योग सङ्घले स्वीकृति दिइसकेको अवस्था छैन बन्द सत्रका लागि। त्यो चाहिँ विगतमा उद्योग मन्त्रालयले नै त्यो ठाउँलाई चाहिँ औद्योगिक प्रदर्शनी बाहेकका अन्य प्रयोजनलाई चाहिँ नदिनु भन्ने खालको शर्त राखेर नै त्यो जग्गा, त्यो चाहिँ भोगाधिकार चाहिँ दिएको थियो चितवन उद्योग सङ्घलाई र त्यसले गर्दाखेरि चाहिँ राजनीतिक कार्यक्रम अहिलेसम्म त्यो ठाउँमा भएको थिएन र त्यो नहुँदाखेरि उद्योग सङ्घले तत्काल अहिले रास्वपालाई दिन सक्ने अवस्था नरहेको भन्दै फेरि पुनः त्यही उद्योग सङ्घ, उद्योग मन्त्रालयबाट नै त्यही खालको पत्र आयो भने हामी दिन तयार छौँ भन्ने खालको कुरा आएको छ र हिजो साँझसम्म पनि पत्र आइसकेको छैन। त्यो योभन्दा अगाडि एउटा चाहिँ पत्र चाहिँ प्राप्त भएको थियो उद्योग सङ्घलाई, त्यसमा चाहिँ उद्योग मन्त्रालयको निजी सचिवालयबाट भनेर आएको थियो, तर उद्योग सङ्घले चाहिँ यो मन्त्री स्तरीय निर्णयबाट गरेर चाहिँ पत्र आउनुपर्छ, जुन जसरी मन्त्री स्तरीय निर्णय भएर चाहिँ हामीलाई चाहिँ एउटा अधिकार प्राप्त भएको थियो तर एउटा चाहिँ शर्त राखेको थियो, त्यही अनुसार चाहिँ आयो भने हामीलाई चाहिँ दिन्छौँ भन्ने हिसाबले चाहिँ उद्योग सङ्घको कुरा छ र त्यो अझै टुङ्गो लागिसकेको छैन। त्यो टुङ्गो नलाग्दाखेरि चाहिँ बन्द सत्रको भने हलको भने काम अगाडि बढेको छैन। त्यहाँ 3वटा हल रहेका छन् चितवन उद्योग सङ्घमा, त्यहाँ चाहिँ लगभग 5000 क्षमताका चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ अट्न सक्छन् 3वटा हलमा गरेर चाहिँ त्यहाँ चाहिँ काम अगाडि बढेको छैन भने यो ठाउँमा भने अहिले काम चाहिँ भइरहेको चाहिँ तपाईँले पृष्ठभूमि पनि देख्न सक्नुहुन्छ मेनकाजी।
अब दशरथजी, अब रास्वपाले यो महाधिवेशन मार्फत सभापतिलाई झनै शक्तिशाली बनाउँदैछ।
यो आवश्यकता किन पर्यो? अर्कोतर्फ अब विधानमा वरिष्ठ नेताको व्यवस्था गरिएको छैन, यो किन रहेछ?
रास्वपाको सम्पूर्ण अधिकार चाहिँ सभापतिलाई दिए जस्तो देखिन्छ। यो विधानलाई सरसर्ती हामीले हेर्ने हो भने 29 जना केन्द्रीय सदस्य र 6 जना पदाधिकारीहरू मनोनयन गर्ने अधिकार पनि रास्वपाको सभापतिलाई दिइएको छ। त्यो हिसाबले पनि रास्वपाको सभापति अलिकति बलियो देखिनेछ भने कारबाहीको पनि कारबाही लगायत सम्पूर्ण जवाबदेहिता पार्टीभित्र खोज्ने नेता कार्यकर्ताहरूमाथि उठेका उजुरी र परेका सबै विषयहरू चाहिँ मुद्दाहरू चाहिँ रास्वपाका सभापतिले नै छिनोफानो गर्ने अन्तिम अधिकार चाहिँ सभापतिलाई दिएको छ। यो हिसाबले पनि अलिकति सभापतिलाई चाहिँ अलिकति बलियो बनाइएको देखिएको छ यो रास्वपाको विधानले। यद्यपि यो विधानमा अझै पनि छलफल हुन बाँकी छ। अर्कोतर्फ भनेको अहिले जुन रास्वपाको वरिष्ठ नेताको रूपमा चाहिँ काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह भित्रिसकेपछि को अवस्थामा चाहिँ उहाँलाई वरिष्ठ नेताको चाहिँ एउटा जिम्मेवारी दिइएको थियो। त्यो वरिष्ठ नेताको जिम्मेवारी चाहिँ यो जिम्मेवारीको परिकल्पना चाहिँ यो रास्वपाको विधानमा गरिएको छैन। मैले केही अघि मात्र रास्वपाको यो विधान निर्माण मध्येका एकजना समितिका सदस्यलाई सोधेको थिएँ। यसमा यो विधानमा चाहिँ यो रास्वपाको विधानमा चाहिँ वरिष्ठ नेताको परिकल्पना किन गरिएन, प्रावधान किन राखिएन भन्दाखेरि उहाँको प्रष्ट भनाइ थियो कि वरिष्ठ नेता भनेको मानार्थ सदस्य हो। त्यो मानार्थ सदस्य भएको हुनाले पनि त्यहाँ विधानमा राखिसकेपछि सम्पूर्ण अधिकारहरू बाँडफाँड गर्नुपर्ने, त्यो वरिष्ठ नेताको अधिकारहरू चाहिँ के के रहने भन्ने किटान गर्नुपर्ने भएको हुनाले पनि यो एउटा पद चाहिँ सर्वोच्च नेता जस्तो अथवा मानार्थ सदस्य जस्तो भएको हुनाले चाहिँ केन्द्रीय सदस्यबाट अथवा केन्द्रीय कमिटीबाट चाहिँ मनोनित गरेर त्यो व्यवस्था चाहिँ हामी गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यो हिसाबले पनि हेर्दाखेरि चाहिँ यो विधानमा वरिष्ठ नेताको चाहिँ प्रावधान राखिएको छैन। केन्द्रीय कमिटीबाट चाहिँ वरिष्ठ एकजना नेतालाई चाहिँ मनोनयन गरेर मानार्थ सदस्यको रूपमा चाहिँ वरिष्ठ नेता राख्न सकिन्छ भनेर चाहिँ उहाँले बताउनु भएको थियो। त्यो हिसाबले पनि वरिष्ठ नेताको प्रावधान चाहिँ यो विधानमा नराखिएको उहाँको भनाइ थियो। मेनुकाजी,
अब राजुजी, अब चितवनमा हुन गइरहेको रास्वपाको महाधिवेशनलाई चितवनवासीहरूले कसरी हेरिरहेका छन्, उनीहरू के भन्छन् यस विषयमा?
पक्कै पनि चितवनमा पछिल्लो समय यो केही वर्ष यता नै दुई ठुला दलहरूको चाहिँ महाधिवेशन यहाँ चाहिँ अब सम्पन्न हुन गइरहेको छ। यस अगाडि नेकपा एमाले पनि चितवनमा चाहिँ महाधिवेशन आयोजना गरेको थियो र अहिले रास्वपाको महाधिवेशनले गर्दाखेरि एउटा चाहिँ उत्साह चाहिँ थपेको छ, किनकि चितवन एउटा देशकै एउटा मध्य भागमा अवस्थित ठाउँमा चाहिँ ठुला पार्टीहरूले महाधिवेशन गर्दाखेरि यहाँको आर्थिक अवस्थादेखि सबै चलायमान हुने भएकाले गर्दाखेरि यहाँ उत्साह चाहिँ एउटा सिर्जना भएको छ। र एउटा रास्वपाको अझ भन्ने हो भने चितवन एउटा चाहिँ एउटा उद्गम केन्द्रको रूपमा, उद्गम स्थलको रूपमा चाहिँ रास्वपाले चितवनलाई लिन्छ, किनकि यही ठाउँबाट जुन अहिले म गेस्ट हाउसहरू छु यही ठाउँको अगाडिपट्टि जिल्ला प्रहरी कार्यालय रहेको छ र यही जिल्ला प्रहरी कार्यालयको हिरासतमा सभापति रवि लामिछाने हुँदाखेरि नै उहाँ यहाँबाट हिरासत मुक्त भएर निस्किँदै गर्दाखेरि रास्वपाको जन्म हुन पुग्यो। त्यसले गर्दाखेरि यो क्षेत्रलाई, चितवनलाई एउटा चाहिँ रास्वपाले पनि एउटा चाहिँ एउटा महत्त्वका साथ हेरेको छ र देशभरिबाट यो ठाउँमा चाहिँ रास्वपाका कार्यकर्ताहरू चाहिँ शुभेच्छुकहरू चाहिँ उत्साहित छन् र चितवनका चाहिँ उत्साहित पनि रहेका छन् र आफ्नो कार्यकर्ता नेताहरूमा उत्साहित भइरहँदाखेरि चाहिँ यहाँका उद्योगहरू, त्यसै गरी यहाँका चाहिँ होटल व्यवसायहरू, पर्यटन व्यवसायहरू पनि उत्साहित छन् र यहाँका अहिले होटलहरूमा चाहिँ होटल बुकिङहरू धमाधम भइरहेका छन्। यहाँ चाहिँ पार्टीका चाहिँ नेता कार्यकर्तादेखि लिएर अन्य विभिन्न चाहिँ यो यसमा काम गर्ने यो क्षेत्रमा यो चाहिँ यो महाधिवेशनमा स्थलमा आउने व्यक्तिहरूले चाहिँ धमाधम अहिले होटल बुकिङहरू भइरहेका छन्। यहाँको होटलहरू भरेबारा हुँदै गइरहेको छ। यो भरतपुर क्षेत्रमा चाहिँ महाधिवेशन हुँदैछ भने सौराका होटलहरू पनि चाहिँ बुकिङहरू भइरहेको अवस्था छ र यसले गर्दा सबै क्षेत्रमा एउटा चलायमान हुन्छ र यसले गर्दा चितवनको एउटा चाहिँ पर्यटन र यहाँको सबै चाहिँ आर्थिक अवस्था चाहिँ उकास्नमा मद्दत पुग्छ भन्ने हिसाबले नै यहाँका जनताहरू चाहिँ उत्साहित नै रहेको चाहिँ हामीले पाएका छौँ। मेनकाजी।
हवस्, यहाँहरू दुवैजनालाई जानकारीका लागि धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो हाम्रा सहकर्मी दशरथ राई र चितवनबाट हाम्रा सहकर्मी राजु चौधरी। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा यही असार 7 देखि 9 गतेसम्म हुँदैछ। रास्वपाको संशोधित विधान मस्यौदामा थप के के छ, साथै महाधिवेशन स्थलको तयारीका सम्बन्धमा हामीलाई उहाँहरूले जानकारी गराउँदै हुनुहुन्थ्यो।